मोटामोटी खास गरेर पहिलो चाहिँ यो थिम हामीले एक दुईवटा विकल्पहरू प्रस्तुत गरेर सिप र
मान्छेले पलायन भन्छ, माइग्रेसनलाई पलायन भन्छ नि त। माइग्रेसन भनेको पलायन होइन, यो भनेको टेक्निकल एजुकेसन हो क्या। पढ्न जाँदाखेरि 5% पनि मान्छे फर्केर आउँदैन विदेशबाट। तपाईँले शिक्षा मन्त्रालयको नो अब्जेक्सन सर्टिफिकेट ल्याएर हेर्नुहोस्, त्यो बच्चा 5% पनि नेपाल फर्किया छैन। तर यो माइग्रेसनलाई हायर एजुकेसन हामी किन भन्छौँ भने ट्रु हायर एजुकेसन हो। जान्छ, पैसा पनि ल्याउँछ, स्किल पनि ल्याउँछ, एक्सपोजर पनि ल्याउँछ र नेपालमै केही रिइन्टिग्रेसन गरेर केही कुरा गर भन्ने पनि गरेको छ। भनेपछि हाम्रो लागि त यसको भ्यालु मच मोर हायर छ नि। त्यही भएर जम्मै शोषकहरूले मात्रै भन्छ पलायनको कुरा क्या। वैदेशिक रोजगारलाई जसले पलायन भन्छ नि, त्यो भनेको सामन्ती र शोषक मात्रै हो भन्ने बुझ्दा हुन्छ। आफ्नो छोराछोरीलाई त्यत्रो के के गरेर पठाउँदा चाहिँ त्यो पलायन भएन। तर हेर्नु न, साउदीबाट कति मान्छेहरू त्यहाँ बसेको छ त, कतारमा कति बसेको छ त, कोरियामा कति बसेको छ, जापानमा कति बसेको छ, इजरायलमा कति बसेको छ, कुवेत कति बसेको छ, एबोभ 95% रिटर्न भइराख्नु भएको छ होइन। तर जसले 25 लाख, 30 लाख, 50 लाखतिर हामीले अस्ट्रेलिया, अमेरिका, क्यानाडा एजुकेसनको लागि पठाएर तपाईँ हाम्रै छोराछोरी गएको छन् कतिजनाको, कति फर्किने छ त रेट हेर्नु न। त्यही भएर माइग्रेसन भनेको पलायन होइन, यो भनेको एजुकेसन हो, एम्पावरमेन्ट हो र यो इसेन्सियल पाथवेज पनि हो क्या नेसनल प्रस्पेरिटी डेभलपमेन्ट।
त्यसै गरी आप्रवासनको अर्को तेस्रो नम्बरमा सम्मानित आप्रवासनको आधार सुरक्षा।